हाम्रो नेपाली ब्याम्बो फ्लुटको चाहिँ सर हुनुहुन्छ यो।
ओहो, नेपाली ब्याम्बो फ्लुट।
अनि हजुर पनि एउटा
उहाँको कहाँ छ दोकान?
यहाँ काठमाडौँ
काठमाडौँ कुन ठाउँमा?
उहाँ के अरे लुबुमा हजुर।
लुबुमा। अच्छा।
अनि युवाहरूलाई प्रोत्साहन गर्ने मान्छे हजुर होइन।
ए नेपाली, नेपाली।
अब यो हजुरको लागि चाहिँ उपहार उहाँले हजुरको हातबाट दिनु भनेर पठाउनु भएको थियो मलाई। अनि यो नेपाली ब्याम्बो फ्लुट हो।
ए ल,
अनि यो हजुरको
मेरो।
एकपल्ट खोलेर बजाइदिनु, बसन्त सरले बजाइदिनु, मेयर
होइन
ल ल, बजाइदिनु बजाइदिनु सरले बजाइदिनु, के हो तपाईँ?
साहबले ल बसन्त सर बजाउनु न।
बजाइदिनुहोस् न, तपाईँ राम्रै बाँसुरी।
उहाँ एकदम नेपालको राम्रो बाँसुरी वादक हुनुहुन्छ।
होइन, यस्तो हो, मिडिया साथीहरूले भन्नुहुन्छ होइन।
उहाँ चाहिँ फेरि त गाजल, उहाँको चाहिँ साथी फेरि परेवा पनि छ कि गाजलु भन्ने होइन, उहाँ भाइरल हुनुभएको थियो पहिला गाजलु बोकेर।
त मिल्छ मिल्दैन है यहाँ त्यतिकै फेरि फेरि
उहाँको साथसाथै उहाँको टाउको काँधमा जहाँ जाँदा पनि बाइकमा चढ्दा पनि परेवा काँधमै बस्ने, त्यस्तो थियो उहाँको चाहिँ, त्यस्तो थियो।
ए त्यस्तो है। ल उहाँले अनुरोध गर्नुभयो, के गरौँ त?
बजाउनुहुन्छ
अब यस्तो छ सर, के अरे मेरो आफ्नै कामले गर्दाखेरि 10-15 दिन मैले प्र्याक्टिस गरेको छुइनँ होइन।
ल ल ल।
प्र्याक्टिस नभइसके पछाडि चाहिँ साधना, नियमित साधना भएन भने अब यसमा पनि धेरै समस्याहरू आउँछ होइन। अनि मेयर साहबको अगाडि मैले अब के बजाएर सुनाउँ होला होइन,
होइन, हाम्रो अनुरोध छ,
एकछिन हामी तिनजना एकछिन त्यहाँ बस्नुपर्छ होला, हामी तिनजना चाहिँ एकछिन है। हजुर 5 मिनट।
मेरो प्र्याक्टिस पनि छुटेछ, के बजाउला हजुर,
ट्राई चाहिँ गर्नु न।
ल आहा
यति मात्रै। धन्यवाद।
आहा, ल
यो चाहिँ
साह्रै राम्रो बजाउनु भयो सर।
मेयर साहब
मेयर साहबको पनि
तपाईँलाई हार्दिक हार्दिक बधाई छ है, शुभकामना छ।
धन्यवाद। म यस्तो हो,
अझै मिठो मिठो धुनहरू बजाउँदै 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 नेपाली।
यो बाँसुरी दिनको लागि खास अस्ति म धरान आएको थिएँ कि 2-4 दिन अगाडि।
ए हो,
यसो तपाईँलाई श्रमदान पनि गरौँ भनेर आएको थिएँ, तर अलिकति पाजो पाजो मिलेन। हजुरको यता आउने कुरा सुने म धरान आएको थिएँ।
ए हो, ए त्यहाँ म गजङ र गुजुङ गरिरहेको हुन्छु, हो हो र हु हु गरिरहेको हुन्छु।
अनि फेरि ल हजुरलाई म होइन भविष्यमा म आउनेछु श्रमदान गर्नको लागि।
ल ल ठिक छ, म पनि सिक्छु है।
एउटा धुन बजाइदिनु पऱ्यो हाम्रो के अरे मेयर साहबलाई।
बजाइदिनु
मेयर साहबले पनि भन्नुभएको।
मेयर साहबले।
म त कहाँ जान्छु, जान्दिनँ नि।
मेयर साहबलाई होइन, मेयर साहबलाई उहाँले चाहिँ होइन, फेरि होइन, पछि होइन, म हालिसकेँ,
उहाँले त बजाइसक्नु भयो फेरि दुःख नदिउँ उहाँलाई, ल दुःख नदिउँ। फोटो चाहिँ खिच्यौँ एउटा रमाइलो खालको, ल त सिटिकै पारेर।
अनऱ्याप गरिदिइसकेँ।
ल ल ल ल, thank you, thank you. ल
एउटा फोटो खिचिदिनु।
ए हुन्छ हजुर, आउनु न, आउनु न।
धन्यवाद मेयर साहब।
हुन्छ हुन्छ सर, ल।
बसन्त सर नमस्ते हजुर।
हजुर नमस्ते।
अहिले भर्खरै होइन मेयर साहबलाई तपाईँले भेट्नुभयो होइन, किन भेट्न मन लाग्यो?
हजुर
धेरै पछि तपाईँ हाम्रो पनि भेट भयो होइन, के गर्दै हुनुहुन्छ थोरै बताइदिनुहोस्।
हजुर, म त अब तपाईँहरूसँग पहिला 2-3 वर्ष अगाडि भेट्दाखेरि पनि अब म्युजिकमै थिएँ, सिकिरहेको थिएँ, स्टिल सिक्दैछु होइन। अब मेयर साहबलाई किन भेट्ने इच्छा गर्नुभयो भन्ने कुरा क्वेसन गर्नुभयो। म चाहिँ अब उहाँको चाहिँ एकदम ठुलो के भन्ने प्रशंसक होइन। उहाँले गर्नुभएको काम अब देश विदेशबाट सबैले माया गर्नुहुन्छ होइन, एकदम राम्रो काम गरिराख्नु भएको छ। उहाँ जस्तो मान्छेलाई भेट्नु रहर कसलाई हुँदैन र होइन। म धरान पनि गएको थिएँ उहाँलाई भेट्नलाई र एक दिन श्रमदान गरौँ भन्ने हिसाबले पनि गएको थिएँ, तर उहाँ यता आउनुहुने ऊ मिलिरहेछ होइन।
हजुर।
अनि उता भेट्न सकिनँ धरानमा, तर कुनै दिन धरान जानेछु, एक दिन श्रमदान गर्नेछु होइन। मेरो मनमा थियो पहिलादेखि नै। र आज चाहिँ विशेष अब उहाँ पनि मेयर साहब पनि सङ्गीत प्रेमी मान्छे, यता कता सामाजिक सञ्जालतिर देख्दाखेरि गिटार बजाएर म्युजिक बनाइहाल्नुहुन्छ होइन, उहाँको आफ्नै तरिकाले। अनि हाम्रो मिन घलान सर होइन, नेपाली ब्याम्बो फ्लुटको चाहिँ उहाँ मेकर हुनुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ अब तपाईँ धरान जानुहुन्छ भने तपाईँको हातबाट चाहिँ मेरो एउटा उपहार बाँसुरी हर्क साम्पाङज्यूलाई दिनु भनेर मलाई भन्नुभएको थियो होइन। त्यो धरानमा आउनुपर्ने काम चाहिँ मिलेन, अनि यहाँ काठमाडौँ आएको बेला नै मौका पारेर चाहिँ उहाँसँग भेट्न आएको हो। हजुर
तपाईँ एकचोटि निकै भाइरल हुनुभएको थियो होइन, भनौँ जस्तै तपाईँको आफ्नो कथाहरू थियो छुट्टै, जुन त्यो थियो नि गाजलु भन्ने तपाईँको पर्याय एउटा थियो नि, त्यो के हुँदैछ सर अहिले, कता छ अहिले त ल्याउनु भएको रहेछ।
हजुर हजुर। यस्तो छ, गाजालु चाहिँ अब त्यति बेला जुन तपाईँ हाम्रो भेट भएको थियो अराउन्ड 3 वर्ष पहिला होला। त्यति बेला चाहिँ अब एउटा अब त्यसको कथाहरू धेरै भनिसकेको छ होइन। अब त्यति बेला एउटै मात्र थियो, अहिले चाहिँ मैले जोडी बनाइदिएर बिहे गराइदिएर अनि धेरै बच्चाहरू बनाइसकेको छ।
हजुर,
15-20 22-25वटा भइसकेको थियो, कुनै मर्ने कुनै के के भयो, अहिले पनि 12-15वटा छ।
धेरैवटा बच्चाहरू।
अनि अहिले चाहिँ अब अहिले पनि मेरो युट्युबमा हेर्न सक्नुहुन्छ, मेरो लाइभहरू गर्छु कहिलेकाहीँ युट्युबमा।
हजुर।
अनि अहिले पनि पहिलाको जस्तै छ, तर पनि बच्चा बनाइरहेको हुनाले होइन अन्डा पालिरहेको हुन्छ। अनि चाहिँ अहिले चाहिँ बोकेर चाहिँ हिँड्दिनँ, तर घरमा छ।
जस्तै तपाईँ त्यतिखेर यो होइन म्युजिकमा भर्खर भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो, धेरै वर्ष भइसक्यो, अहिले 3-4 वर्ष लगभग भइसक्यो।
हजुर हजुर
अहिले के छ, कतिको प्रगति हुँदैछ, के लागिरहेछ तपाईँलाई भोलिका दिनमा भविष्यमा यो क्षेत्रमा लाग्दाखेरि होइन जिन्दगी चल्छ या चल्दैन?
हजुर। अब कतिपय कुराहरू लकले पनि साथ दिनुपर्छ होला होइन। अब मेरो अनुभवमा जति बेला तपाईँहरूसँग भेट भएको थियो त्यति बेलादेखि नै म विशुद्ध म्युजिक गरेरै बाँचिरहेको, स्टिल अहिलेसम्म पनि म्युजिक नै गरेर कार्यक्रमहरू सानोतिनो कार्यक्रमहरू गरेर होइन अगाडि बढिरहेको छु। अब भोलिको दिनमा चाहिँ अब हेरौँ के हुन्छ होइन, भविष्य भनेको अनिश्चित छ, तर पनि सङ्घर्ष गर्दैछु, केही होला भन्ने आशा लिएर होइन। मेरो गुरु अब नगेन्द्र विक्रम राईज्यू, उहाँसँग म सिकिरहेको छु निरन्तर रूपमा। यो सङ्गीत भनेको कहिले सिकेर नसकिने एउटा विधा रहेछ र सिकिरहेको छु, अब हेरौँ।
यो सङ्गीत तपाईँले सिकिरहनु भएको छ, भोलिका दिनमा पनि सिक्नुहुने नै छ।
हजुर अवश्य। एउटा हजुर
योभन्दा अन्य कामहरू के गर्दै हुनुहुन्छ कि छैन?
म्युजिकभन्दा बाहिर म छुइनँ, म बाँसुरी म्युजिकभन्दा पनि अब बाँसुरी विधाको म्युजिक हो मेरो चाहिँ होइन, बाँसुरी बजाउँछु, त्यति नै हो।
जस्तै नि मेयर हर्क साम्पाङज्यूलाई तपाईँ धरानै भेट्न पुगेँ होइन भन्नुभयो, उहाँ यता आउनुभएको कारणले यहाँ भेट भयो।
हजुर हजुर हजुर।
के के कामहरू गरेको चाहिँ उहाँले देख्नु भएको थियो र केबाट प्रभावित हुनुभयो तपाईँ चाहिँ?
उहाँको सुरुबाट नै म जति बेला यो चुनावभन्दा अगाडि नै होइन, अब अरू पार्टीहरूको चाहिँ धेरै हजारौँ हजार पार्टीहरू कार्यकर्ताहरू लिएर चाहिँ एक प्रकारको प्रचार प्रसार गर्नुहुन्थ्यो भने उहाँ सिङ्गो एकजना होइन एउटा माइक बोकेर चाहिँ बाटोमा गएर मैले चाहिँ त्यो के खोला सर्दु कताको पानी ल्याएर खुवाइनँ भने मलाई यसरी कारवाही गर्नु भनेर चाहिँ उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो मेयर हुनुभन्दा पहिलादेखि नै होइन, उहाँ एक्लैले र मेयर बन्नुभयो। उहाँ लगायत अब उहाँदेखि लिएर म बालेन शाह हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ, उहाँको पनि धेरै ठुलो फ्यान हो होइन, मतलब प्रशंसक हो, उहाँले पनि राम्रो काम गराउनु भएको छ। अनि पहिलादेखि नै म उहाँको त्यो कामदेखि उहाँको वचनदेखि प्रभावित थिएँ र नभन्दै उहाँ मेयर हुनुभयो र स्टिल अहिले हुनुहुन्छ। भेट्ने मन थियो पहिलादेखि नै। अब संस्कृति पार्क बनाउनु भएको छ, त्यत्रो कुकाहरूको पानी कति 97 दिन कति दिनमा ल्याएर धरानी जनताहरूलाई खुवाउनु भएको छ होइन। त्यो पानीले सबैलाई एभाइलेबल पुग्यो पुगेन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले भन्नुभएको वचन होइन त्यत्रो मेहनत गरेर गर्नुभएको छ। उहाँको चाहिँ एउटा प्रशंसक हुनुको लागि धेरै त्यस्ता कुराहरू छन्।
आज प्रत्यक्षमै भेट्नुभयो, कस्तो लाग्यो तपाईँलाई प्रत्यक्ष भेट्दा?
म एकदम खुसी लाग्यो होइन। उहाँलाई म मेयर मात्रै होइन, आउने दिनहरूमा चाहिँ देशको निकै ठुलो होइन ठाउँमा पुगेको देख्न चाहन्छु। हजुर
जस्तै तपाईँको फेरि होइन उतिर जाउँ, जिन्दगी कसरी चलिरहेछ त्यो एकचोटि तपाईँको त्यो घटना त छँदै थियो होइन, अलिकति बताउन मिल्छ भने अहिले चाहिँ के के भयो प्रगतिहरू त्यसपछि भन्न मिल्छ?
हजुर। यस्तो हो मान्छेको जिन्दगी होइन, प्रगति दुर्गति अथवा होइन सुख दुःख चलि नै रहँदो रहेछ। जुन तपाईँ हाम्रो पहिला भेट भएको बेला पनि जुन त्यो मेरो जीवनको घटना भनेको त्योभन्दा पहिलाकै घटना हो होइन, तर पनि तपाईँ हाम्रो भेट हुँदाखेरि चाहिँ त्यो बल्ल त्यति बेला भएको हो कि जस्तो खालको कुराहरू भएको थियो र ती कुराहरू भइसके। अब अहिले जिन्दगी भनेको अब त्यही बाँसुरी बजाउँछु होइन, यति नयाँ ढङ्गले भन्दा पनि त्यही हो, एउटा पहिला जस्तो थिएँ त्यस्तै नै छु भनौँ न, त्यही तरिकाले चलिरहेछ।
नयाँ ढङ्गले चलिरहेछ भनौँ।
हुन्छ, अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा अब तपाईँहरू धेरैजना हुनुहुन्छ यहाँ है, तपाईँहरूसँग पनि कसै नयाँ साथीहरूसँग भेट भयो, अत्यन्तै खुसी लाग्यो। अब विशेष गरेर तपाईँ सुनकोशी अनलाइन टिभी चलाउनुहुन्छ, तपाईँको थ्रुबाट मेयर हर्क साम्पाङज्यूलाई भेट्ने एउटा अवसर मिलाइदिनु भयो होइन। म धरानमा नै गएको थिएँ, तर अब कारणवश उहाँ काठमाडौँ आउने हुनुभएछ र यहीँ भेट भयो। त्यसको लागि विशेष गरेर तपाईँलाई धन्यवाद र सबैजना साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you. हस्।
धन्यवाद।